Hello guys, welcome back to Big Sansar। तपाईहरुलाई स्वागत छ बिग संसारमा। म हुँ विकास पोखरेल। अहिले तपाईले हेर्दै हुनुहुन्छ बिग संसार। आज म तपाईहरुलाई लिनक्स उबुन्टुमा कसरी युजर एड गर्न सकिन्छ अनि त्यसै गरी हामीले युजरलाई कसरी ग्रुपमा एक्सेस दिन सक्छौँ अनि ग्रुप कसरी एड गर्ने, ग्रुप कसरी डिलिट गर्ने र अनि युजरको आइडी कसरी हेर्न सकिन्छ अनि ग्रुपको लिस्ट कसरी हेर्न सकिन्छ भनेर समग्रमा तपाईलाई मैले आज सिकाउने छु। योभन्दा अगाडि तपाईलाई मैले एसएसएच सी रुटको बारेमा केही जानकारी दिएको थिएँ। लगभग पनि 44-45 मिनटको भिडियो थियो त्यो। भिडियोबाट तपाईँले अवश्य नै केही सिक्नुभयो होला। यो नेक्स्ट भिडियो यसपछि पनि मैले त्यसपछि वेब सर्भर सम्बन्धी सुरु गर्नेछु र यसरी नै अन्य उबुन्टु अथवा लिनक्स सम्बन्धी मैले ट्युटोरियल अवश्य नै लिएर आउनेछु। त्यसको लागि हाम्रो च्यानल सब्सक्राइब गरिराख्नु होला र यो भिडियो पनि अन्त्यसम्म हेरिदिनुहोस्, किनकि तपाईँहरूले च्यानल सब्सक्राइब गर्नु भने अन्य भिडियोहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ पछि। ल त धेरै कुरा नगरिकन अब भिडियो सुरु गरौँ है त। तपाईँलाई मैले अहिले मेरो डेस्कटपको स्क्रिनमा ल्याएको छु। यो डेस्कटप देख्न सक्नुहुनेछ र तलपट्टि मेरो फेस पनि देख्न सक्नुहुनेछ, हेर्नुहोला। सबभन्दा पहिला हामी टर्मिनल अन गरौँ होइन। टर्मिनल अन गरिसकेपछि टर्मिनल अन गर्नलाई तपाईँलाई मैले सिकाएको थिएँ, के थियो भन्दाखेरि कन्ट्रोल प्लस अनि अल्ट्रा दाब्नु, एएलटी प्लस अनि यो टी दाबेपछि यो फङ्सन दाबेपछि तपाईँले देख्न सक्नुहुनेछ। यो दाबिसकेपछि चाहिँ तपाईँको टर्मिनल ओपन हुन्छ। अनि टर्मिनल ओपन भइसकेको छ अहिले। र सबभन्दा पहिला मैले आफ्नो आइडी सर्च हाने अनि मेरो आइडी देखाउँछु। अहिले मैले करेन्ट युजरमा लगइन गरेको पोखरेल B9 तपाईँले हेर्न सक्नुहुन्छ। त्यसको युजर आइडी अनि त्यसको ग्रुप आइडी सम्पूर्ण इन्फर्मेसनहरू देखाएको छ होइन। अनि त्यसपछि एलएक्सटी यिनी सिडी रोमको सम्पूर्ण देखाएको छ। सबभन्दा पहिला तपाईँलाई मैले आफ्नो आइडी हेर्न सिकाएँ होइन। अनि त्यस्तै गरी आइडी पछि तपाईँले आइडी भनेर आफ्नो करेन्ट युजरको मात्र हेर्न सक्नुहुन्छ भने आइडी प्लस यहाँ समथिङ तपाईँले केही युजरको नाम राखेर हान्नुभयो भने त्यो सम्बन्धित युजरको तपाईँलाई आइडी पत्ता लगाउन सक्नुहुन्छ, ग्रुप आइडी, युजर आइडी सम्पूर्ण पत्ता लगाउन सक्नुहुन्छ। यसरी सबभन्दा पहिला हामीले युजर एड गर्न सिक्छौँ है। सुडो त यो थाहा होला तपाईँलाई, सुडो हामीले नदिइकन युजर एड गर्न सकिँदैन। एड युएसइआर युजर टेस्ट हानौँ है। टेस्ट हानेपछि पहिला मैले पासवर्ड यति हानिसकेपछि युजर क्रिएट भएको छ, अटोमेटिक क्रिएट। यो तपाईँको एड युजर पनि दुईवटा मेथड रहेको छ है। त्यो तपाईँलाई मैले एउटा एड युजर भइहाल्यो, अनि त्यसपछि यसले टेस्टको ग्रुप हेर्ने अनि यो ग्रुप जेनेरेट गरिदिएको छ आइडी, अनि त्यसपछि युजर आइडी पनि जेनेरेट गरिदिएको छ, क्रिएट गरिदिएको छ। अनि हामीले पासवर्ड राखौँ है त, यसको लागि पासवर्ड राखौँ, रिटाइप पासवर्ड भनेर, किनकि अहिले यहाँ ब्याड पासवर्ड भने चाहिँ मैले चाहिँ अलिकति सजिलो पासवर्ड हानेकोले तपाईँले चाहिँ कम्प्लिकेटेड पासवर्ड हाल्नु होला। अनि यो उस आउँदैन, फुल नेम यो स्किप गर्दा पनि हुन्छ, फरक खाँदैन अहिले त। यति भइसक्यो। अब यति भइसकेपछि युजर एड गरेर अब अघि नै मैले आइडी प्लस के थियो, टेस्ट हान्यो भने टेस्ट युजरको युजर आइडी आयो, ग्रुप आइडी आयो, अनि ग्रुप भनेर आएको छ। अब यसलाई युजरलाई अब हामी डाइरेक्ट चेन्ज गर्न पनि सक्छौँ है। सु टेस्ट भनेर गऱ्यौँ भने अब पासवर्ड माग्छ। अहिले हामी टेस्ट युजरसित उस भएका छौँ है, टेस्ट युजरसित कनेक्ट भएका छौँ र टेस्ट युजरको अहिले हामी उसमा छौँ, होममा। यसको लागि समथिङ के थियो बिर्सेँ अहिले मैले चाहिँ, अहिले करेन्ट डाइरेक्टरी हेर्ने चाहिँ। अनि त्यस्तै गरी अब चाहिँ दोस्रो भनेको चाहिँ group add, GROUP group add, group add, group name, group add Vikas हान्यो भने ए क्यानट पर्मिसन डेनाइड भने पहिला म यसलाई एक्जिट गर्छु र म पहिलाकै सुडो युजरमा जान्छु। सुडो युजरमा गएपछि सुडो Sudo group add GROUP group add भनेर विकास भनेपछि क्रिएट भएको छ है। अनि एड यसलाई अर्को मेथडबाट पनि गर्न सकिन्छ, ग्रुप एड अथवा एड GROUP group भनेर यसरी पनि गर्न सकिन्छ है। एउटै हो, अलरेडी एक्जिट मैले भरिसकेको हुनाले दुईवटा मेथडबाट ग्रुप एड गर्न सकिन्छ। अनि त्यस्तै गरी एड युजर टु ग्रुप, अब युजरलाई ग्रुपमा कसरी उस गर्न सकिन्छ, add USC add user, कुन युजरमा त अगाडि क्रिएट गरेर टेस्ट युजरलाई कुन ग्रुपमा भन्दाखेरि विकास ग्रुपमा, निकास ग्रुप एक्जिट छैन है, यहाँ बी हान्नुपर्ने भयो है। अब adding user test to group Vikas, adding test to group Vikas भनेर आएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यसरी हामीले गर्न सकिन्छ है त। अनि यसरी गरिसकेपछि अनि तपाईँलाई त्यसपछि मैले चाहिँ ग्रुप देखाउँछु है त। ग्रुप कसरी हेर्न मिल्छ भनेर हेर्नु है। GROUP groups test हान्यो भने टेस्ट युजर कुन कुन ग्रुपमा छ भनेर यहाँ लिस्ट हेर्न सकिन्छ। टेस्टमा छ एउटा टेस्ट I'm so, यो युजर क्रिएट गर्दा अटोमेटिक क्रिएट गर्छ, प्राइभेट हुन्छ सुरुमा। अनि यो अनि त्यसपछि पछि हामीले विकास भन्ने ग्रुप क्रिएट गरेर त्यसमा हामीले युजर एड गरेको थियौँ नि, त्यो हो है। अनि अल ग्रुप हेर्न पऱ्यो भने अब get and group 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 भनेर हान्यो भने अहिलेसम्म हामीले क्रिएट गरेका सबै ग्रुपहरू यहाँ चाहिँ हामीले लिस्टमा देखाउन सक्छौँ। के के group last time test user create गर्दाखेरि आएको ग्रुप यो, जुन आइडी चाहिँ यो थियो, अनि विकास चाहिँ यो एड गरेको। जस्तो अब आइडी फेरि हामीले आइडी टेस्ट हान्यौँ भने चाहिँ यहाँ देखाउँछ ग्रुप 101, यो अर्को यो ग्रुपमा 1002 ग्रुप पनि मा पनि हामीले एड गरेको थियौँ, अनि त्यो पनि देखाएको छ। यो चाहिँ पहिले बाई डिफल्ट यो टेस्ट ग्रुप चाहिँ हामीले युजर जुन नामबाट क्रिएट गरेको त्यसलाई अटोमेटिक क्रिएट गर्ने गरिदिन्छ। यसरी हामीले ग्रुप एड गरेर क्रिएट गरेर युजरलाई एड गर्न सक्छौँ त्यसमा। अनि त्यसपछि अब remove user from a group, अब रिमुभ कसरी गर्ने त अब ग्रुपलाई G pass WD G pass WD dash D, अनि त्यस्तै गरी टेस्ट अनि ग्रुपको नाम BIKSH Vikas, permission denied भनेर यहाँ सुडो हान्नु, sudo A removing user test from group Vikas भनेर यहाँ देखाएको छ, देख्न सक्नुहुन्छ है। यसरी चाहिँ हामीले उस गर्न सकिन्छ, रिमुभ गर्न सकिन्छ। अनि ग्रुपै डिलिट कसरी गर्ने त? फेरि युजरलाई त रिमुभ गरियो ग्रुपबाट है, अर्को ग्रुपै डिलिट कसरी गर्ने भन्दा सुडो त हान्नै पऱ्यो है। GROUP group del Vikas delete भयो। डिलिट भयो कि भएन कन्फर्म गर्न थिएन पर्यो। पहिला अघि नै हाम्रो आइडी टेस्ट गरौँ, यो युजर ग्रुपमा छ कि छैन, छैन। अनि यहाँ माथि तपाईँलाई मैले देखाइन्छ है, माथि कता थियो, यहाँ आइडी टेस्ट हान्दाखेरि यहाँ ग्रुप देखाएको थियो, विकास ग्रुपमा पनि छ भनेर। अहिले चाहिँ छैन है, यहाँ तलपट्टि देखाएको छैन। अनि त्यस्तै गरी अब हामीले लिस्ट हेरौँ, get and group, get and GROUP group. अघि चाहिँ यहाँ माथि हेर्न सक्नुहुन्छ, माथि यहाँ तपाईँले विकास भनेर यहाँ देख्न सक्नुहुन्थ्यो ग्रुप क्रिएट भएको, कता गयो, विकास भनेर टेस्ट युजर पनि छ भनेर त्यहाँ देखाएको थियो, अहिले यहाँ छैन। यसरी तपाईँले डिलिट गर्न सक्नुहुन्छ ग्रुप। अनि पहिला युजरलाई रिमुभ गरेर डिलिट गर्न सक्नुहुनेछ यसरी। तपाईँलाई आजको लागि यति नै इन्फर्मेसन गर्न चाहन्छु। कस्तो लाग्यो यो भिडियो? अन्यमा म अब वेब सिरिजमा प्रवेश गर्नेछु अवश्य नै। त्यसमा मैले तपाईँलाई सर्भर सम्बन्धी वेब सर्भरको केही अपाचे कसरी इन्स्टल गर्ने, माइस्क्वेल, PHP माइएडमिन, त्यसपछि तपाईँलाई पाइथन लर्निङ गर्नेहरूको लागि पोस्टग्रे पनि मैले ट्युटोरियल लिएर आउनेछु। अनि त्यस्तै गरी मैले के त्यसपछि म अनि अलिकति HTML अनि CSS र अनि जाभास्क्रिप्ट ल तपाईँलाई सिकाउनेछु। अनि त्यसपछि म बल्ल प्रोग्रामिङ ल्याङ्ग्वेजमा प्रवेश गर्नेछु, जहाँ तपाईँलाई मैले पाइथन, PHP अनि पाइथनभित्र जेङ्गो अवश्य नै सिकाउनेछु। आजको लागि यति नै। हस् त, नमस्ते, धन्यवाद।